So hello guys, welcome back to my YouTube channel. कस्तो हुनुहुन्छ तपाईँहरू? होप सबै ठिकठाक हुनुहुन्छ होला तपाईँहरू। र आज म फेरि एउटा नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरूको सामने। र आजको भ्लग चाहिँ के हो भन्दा म चाहिँ अब आफ्नो बोजूलाई, मिन्स हाम्रो राईमा चाहिँ, राई भाषामा चाहिँ अब कोमा भन्छ, र म मेरो कोमा अन्त हाम्रो आन्नाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई आज भेट्न जाँदैछु कालिम्पोङ। भ्लग कस्तो लाग्छ होला तपाईँहरूलाई कमेन्ट सेक्सनमा चाहिँ प्लिज कमेन्ट गरिदिनु। जो पनि आजको भ्लगमा नयाँ भ्युवर्स हुनुहुन्छ उहाँहरूले प्लिज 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 मेरो भ्लग मन पऱ्यो भने सब्सक्राइब गरिदिनुहोस् होला। ल आजको भ्लग सुरु गरौँ होला फेरि। पर्फ्युम सर्फ्युम लगायो हुँदैछ है, पर्फ्युम सर्फ्युम ननुहायो भने पनि पर्फ्युम त लगाउनु पऱ्यो होला गाइस होइन। ल साथी अब लागौँ है, ढिलो हुन्छ, टाइम पनि 1:30 बजिसकेको छ, गाडी पाउँदैन यहाँबाट हो। रेडी?
All set. है, ओरिफ्लेमकै पर्फ्युम त भन्दै हातमै बोक्न।
र साथी हामीहरू अब रेडी भइसकेको छु, अब गाडीको लागि वेट गर्दैछु। आजको मौसम बढिया छ तर बाटो चाहिँ सुनसान छ हो। सानिध्य, सानिध्य बाई, खै बाई भनेको। र साथी अब सल्लु र म मात्रै जाँदैछु बजार हो। सानिध्य जाँदैन अरे, बहुत मनाउनु कोसिस गरेँ तर पनि जाँदैन अरे, अब के गर्नु है, जाँदैन अरे, साथीसँग बिजी छ हौ खेल्दा खेल्दै, त्यही भएर हामी दुईजना मात्रै जाँदैछु आज। Sanidhya bye, Sanidhya, Sanidhya bye, Sanidhya bye. र गाइस फाइनली अब गाडीमा चढिसकेको छ हामीहरू, बल्ल बल्ल खाली गाडी पायो। गाडी चाहिँ आज एकदम खाली छ यहाँ, मौसम पनि ह्याप्पी आज।
बाटोको नाम
ओ तन में सुइया सुइया से सुइया सुइया से अब तो लगी चुभने।
सो फाइनली गाइस हामीहरू उत्रै बजारमा है,
खानु नपाएको चाहिँ खाएको नि त अन्त पाउँदैन अब यहाँबाट पर।
फम्बी खानु पाएन भने यस्तो हुन्छ है साथीहरू, त्यही भएर बेला बेला फम्बीहरू चाहिँ खाँदै गर्नुपर्छ। सो गाइस हामीले चाहिँ अहिले यहाँ कोमाको लागि यता ओआरएस सोआरएसहरू लगिदिएको छु हो। ओआरएस खानु मन लाग्यो, ओआरएस ल्याइदिएन भनिरहेको थियो, अन्त त्यही भएर हामीले ओआरएस बोकिदिएको छु कोमालाई। फाइनली हामी पुग्नु आँटिसक्यो गाइस, पर देख्दै गरेको चाहिँ हाम्रो निनीहरूको घर छ। अन्त जुस सुस लिएर ओआरएस सोआरएस सबै फलफुलहरू पनि किनिसकेँ। अन्त हामीहरू फिलहाल पुगिसक्यो भनौँ न। अब ओह्रालो त ठिकै छ कि अहिले उकालो जाता पो अहिले। र साथी हो फाइनली हामीहरू घर आइसकेको छु निनीको। From this way we have to go.
बन्द गर न।
दैलो त बन्द गरिदिनु पर्ने हौ, कुकुरहरू त छैन होला है।
नखिच यस्तो अनुहार कङ्काल भएको मान्छेको नखिच है,
लुकेर भिडियो बनाएको गाइस, बोजूले त भिडियो नै बनाउनु दिएको थिएन हो।
नगर नगर नगर,
हिँड्दै अरे बस न।
सानोमा आउँदा
कङ्काल भएको मान्छेहरूको नखिच।
होइन होइन खिचेको होइन न, कञ्चनको अब इन्टरभ्यू लिन्छु है म। कञ्चन तिम्रो नाम के हो छिटो भन, नाम भन न छिटो, तिम्रो नाम के हो?
भन्दै भने ऊ त्यहाँ भन्न।
कसलाई?
तिमी के राई हो? निनी लुगाको कञ्चन बस ल, बाई, हामी आउँछु है एक दुई दिन बाद।
किन दादा?
हजुर हुन्छ। ल गाइस अब हामी चाहिँ यहाँबाट निस्किसक्यो हो, राति भइसक्यो यहाँ। ल अब हामीहरू कोमालाई बिदाबारी लिएर निस्किसक्यो, फेरि आन्नाकोमा जानुपर्ने छ। Close the gate slowly. र निनीहरूलाई बिदाबारी मागेर अब हामी घरबाट निस्किसकेँ, अब फेरि अब आन्नाकोमा जानुपर्ने छ।
रात परिसक्यो गाइस, बात मार्दा मार्दा कोमाले त अब बस्नु भन्दै थियो बिचरा, अब फेरि भने हामीले कोमालाई हामी यहाँ बस्नु सक्दिनँ, अर्को जग्गा पनि जानुपर्छ, नेक्स्ट टाइम हामी छिटो आउनेछु एक दुई दिन बाद। र अब हामीलाई यो उकालो गएर माथि पुगेर फेरि पर लगभग कति 1 किलोमिटर अब हिँड्नुपर्छ हामी है। बिचरा कोमाको रुम उयो हो, कोमाले त आज नजानु भन्दै थियो बिचरा, माया लाग्यो अब के गर्नु तर है गाइस, अब एक दिन आएपछि लाइफमा अब जानै पर्छ। र अब आनाकोमा गएर भेटौँ है गाइस। अब ल बाटोमा यसरी भिडियो सिडियो बनाउँदा फ्ल्यास लाइटले फेरि मान्छेले पग्ला भन्छ हो, आफ्नै अनुहारमा के लाइट देखाएको भन्छ होला हो, यसरी मान्छेले आफ्नो अनुहार देखाउँदा के गरेको भन्छ होला। अब मलाई मात्रै थाहा छ मैले के गर्दैछु हो। अब डाइरेक्ट आनाकोमा भेटौँ ल गाइस। ल गाइस हेर्दा हेर्दा अब हामी चाहिँ आइपुग्यो होइन। र यो सिँढी ओह्रालो चाहिँ अब हामीलाई चढ्नुपर्छ। ल हामीहरू लगभग अब आइसक्यो आमा घरमा। 10 किलोमिटरको रोडमा छिरेर हामीहरू आइपुगेको छौँ यहाँ आमाको घरमा। खोल्दैछु दरवाजा। उयो रहेछ, हाइट कम फाइट ज्यादा। हट्टु बनायो गाइस, हट्टु छ हट्टु। घरपति आमाहरू कहाँ हुनुहुन्छ? कोही है घरमै? कोही नै है? अब सक हेर्नु है, रियाक्सन हेर्नु आमाको ल कस्तो हुन्छ। घरमै कौन है?
रात में आने वाला कौन है?
बोलाउँदा बोलाउँदा भयो त अन्त।
हेर्नुतिर।
अरे डोरबेल चाहिँ कहाँ बज्छ? कस्तो हिँडेर
भिडियो त बनायो हो, अब यता चाहिँ हामी इन्ट्रोड्युस गर्नु आँटेको छु। यता हाम्रो आन्ना हुनुहुन्छ, लाक्पा दिदी हाम्रो, यता त चिन्नुहुन्छ होला, अब जहिले पनि मेरो भ्लगमा यहाँ बसिराख्नुहुन्छ।
दिदी? मेरो लागि बसेको होइन मैले त, मेरो लागि 2 महिना पिजी चाहिँ यही घरमा बसेको है।
यही घर हो त्यो, यही घर हेरिहाल्नु, यही घर।
बिहे गर्ने सजेसन यता फेरि भाग्नुको लागि चाहिँ खदा खदा लगाइदिएको फेरि।
दामी हावा आउँदो रहेछ यहाँबाट है।
यहाँ चाहिँ हावा चाहिँ तिमीले अब बुझ्दैन।
चाहिँ भ्यू यस्तो छ है रातिको, यहाँ टक्कै यहाँ गाइस मजाको भ्यू छ हो। सायद यसमा राति यो चाहिँ कालिम्पोङ बजारको भ्यू हो, तपाईँहरूले राम्रोसँग देख्नु पाएको छैन होला। यहाँको चाहिँ भ्यू यस्तो छ। ल साथी हो, अब पुरा गरम छ यहाँ है, अब नुहाउनु पर्ला जस्तो छ।
पानी दिनु भएदेखि त कोही आदमी क्या आएको ड्राइभर
पानीको दुःख छ अरे हो। अब यहाँ पानीको दुःखको बारेमा के भनिदियो, अस्ति हामीले जङ्सनको बारेमा त भन्दै होइन,
यहाँ त केही हुन सक्दैन है कालिम्पोङको पानीको।
यहाँ हुनुसक्छ।
बनाउन सक्छ अरे हौ।
कालिम्पोङ को छ अब यहाँ वाटर को छ यहाँको मन्त्रीहरू भनिदियो भने त के भन्नु छ।
झगडा लगाइदिनुहोस्।
राम्रो पानीको व्यवस्था गरिदिनुहोस् होइन, हात जोडेर भन्दैछु यो भिडियोबाट होइन तपाईँहरूलाई। अब अस्ति जङ्सनको त तपाईँहरूलाई रिक्वेस्ट गरिहालेँ साफसफाइ राखिदिनुहोस् भनेर होइन। अब कालिम्पोङमा बहुत दुःख छ पानीको साँच्चै नै होइन।
पानीको त्यो चाहिँ स्कुल।
ज्यादा बोलेको कसले ध्यानै दिँदैन। सो गाइस आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होला, आशा गर्छु ठिकै लाग्यो। र बिचमा आउँदाखेरिको घरसम्म आउँदाखेरिको भ्लग बनाउनु पाइनँ किनकि लेट नाइट भइसकेको थियो, हतार हतार आएको हामीहरू घर यता हो। अन्त टाइम पनि धेरै भइसकेको थियो, लगभग 10:30 बजिसकेको थियो। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ मेरो आजको यो भ्लगमा, तपाईँहरूले भ्लग मन परिदियो भने सब्सक्राइब गरिदिनुहोस् होला। र stay tuned with my channel, अझ नयाँ नयाँ कन्टेन्ट, अझ नयाँ नयाँ भिडियोहरू ल्याउनु छु तपाईँहरूको लागि। Till then keep smiling, God bless you.